यो बजेट चाहिँ पर्याप्त छैन। बजेट एक किसिमको गैर जिम्मेवार र हावादारी छ। जनमतका साथ, अपार जनमतका साथ झन्डै दुई तिहाई प्राप्त गरेको सरकारको जुन रूपान्तरणको, ट्रान्सफर्मेसनको, प्याराडाइम सिफ्टको बजेट हुनुपर्थ्यो, त्यो आउन सकेका छैन। यस किन हावादारी छ त भन्दा यसले जुन यसको स्रोत सुनिश्चितता जुन छ त्यो पनि भरपर्दो छैन। यसले चाहिँ एउटा चाहिँ गरिब, एउटा होइन लोयर क्लास, सर्वहारा वर्ग, मजदुर, किसानलाई यसले ध्यान दिन सकेका छैन। यसले महिलाहरूलाई, बालबालिकाहरूलाई, विद्यार्थीहरूलाई ध्यान दिन सकेका छैन। आज नेकपा एमाले संसदीय दलको बैठक भर्खरै सम्पन्न भएको छ। हामीले बैठकमा धेरै महत्त्वपूर्ण विषयमा छलफल गरेका छौँ। झन्डै 6 घन्टा हाम्रो छलफल चल्यो। मूलत हिजो 15 गते बैठक सदनमा आर्थिक वर्ष 83-84 को बजेट प्रस्तुत भएको छ। त्यसका सन्दर्भमा पर्सिदेखि 18 गतेदेखि छलफल हुँदैछ। त्यसका सन्दर्भमा एउटा पार्टीको तर्फबाट साझा दृष्टिकोण, साझा धारणा बनाएर जाने सन्दर्भमा हामीले बृहत छलफल गऱ्यौँ। बजेटका विभिन्न आयामबाट हामीले छलफल गऱ्यौँ। बजेटका बारेमा थप हामीलाई सहजीकरण गर्न चाहिँ पार्टीका उपाध्यक्ष, पूर्व उप प्रधानमन्त्री तथा अर्थमन्त्री कमरेड विष्णु पौडेल, पूर्व उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री कमरेड सुरेन्द्र पाण्डे, पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडा, योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर शिवराज अधिकारी लगायतका नेताहरू, विज्ञहरू आउनुभयो र उहाँहरूले पनि बजेटका विभिन्न पर्सपेक्टिभबाट, विभिन्न चाहिँ डाइमेन्सनबाट आफ्ना कुराहरू राख्नुभयो, सहजीकरण गर्नुभयो र बजेट यो समग्रमा बजेट एकदम गैर जिम्मेवार, हावादारी छ र यसले जुन जनमतका साथ, अपार जनमतका साथ झन्डै दुई तिहाई प्राप्त गरेको सरकारको जुन रूपान्तरणको, ट्रान्सफर्मेसनको, प्याराडाइम सिफ्टको बजेट हुनुपर्थ्यो, त्यो आउन सकेका छैन। यसले चाहिँ एउटा चाहिँ गरिब, एउटा होइन लोयर क्लास, सर्वहारा वर्ग, मजदुर, किसानलाई यसले ध्यान दिन सकेका छैन। यसले महिलाहरूलाई, बालबालिकाहरूलाई, विद्यार्थीहरूलाई ध्यान दिन सकेका छैन। शिक्षा, कृषि, पर्यटन जस्ता क्षेत्रहरूमा ध्यान दिन सकेका छैन, होइन। र किन हावादारी छ त भन्दा यसले जुन यसको स्रोत सुनिश्चितता जुन छ त्यो पनि भरपर्दो छैन, होइन। ऋण नलिने भन्ने जुन चाहिँ अर्थमन्त्रीको योभन्दा पहिलाको ऋण लिएर पनि कहीँ हुन्छ भन्ने थियो, ऋणमा भर परेर देखिन्छ र त्यो ऋण पनि को पनि स्रोतको सुनिश्चितता छैन। त्यसैले यो बजेट चाहिँ पर्याप्त छैन। बजेट एक किसिमको गैर जिम्मेवार र हावादारी छ भन्ने हाम्रो निष्कर्ष रहेको छ र अरू हामीले थप कुरा गरेका छौँ। अर्को कुरा चाहिँ भोलि चाहिँ सदनमा प्रतिनिधि सभा नियमावली चाहिँ फाइनलले प्रस्तुत गर्ने जुन कार्यसूची रहेको छ त्यसका बारेमा पनि हामीले केही छलफल गरेका छौँ। त्यसको खास गरी नियम 140 मा जुन संविधान संशोधनको विषय छ त्यो विषयमा चाहिँ केही ट्विस्ट गरेर, केही चाहिँ चिटिङ गरेर सत्तापक्षले प्रस्तुत गरेको छ। मस्यौदा समितिमा म आफै स्वयं पनि थिएँ, त्यहाँ त्यस विषयमा बहस भएको थिएन। त्यसमा चाहिँ संविधान र मौजुदा नियमावलीमा भएको व्यवस्थालाई नै चाहिँ मिलाएर लैजाने भन्ने कुरा भएको थियो। तर पछि चाहिँ त्यो ड्राफ्ट गर्दा होइन र त्यो हाउसमा प्रस्तुत गर्दा त्यसलाई सच्याउने काम भएछ र अलिकति कन्फ्युजन क्रिएट गर्ने र खास गरी चाहिँ दुईटै हाउसको संयुक्त सदनको चाहिँ दुई तिहाई बहुमतले चाहिँ संविधान संशोधन गर्न सक्ने भन्ने त्यो भावको, त्यो स्पिरिटको त्यहाँ चाहिँ नि विषयवस्तु राख्न खोजेको जस्तो आभास हुन्छ, होइन। त्यो चाहिँ संविधान विरोधी छ, त्यो चाहिँ चिटिङ हो, त्यो सर्वथा बेठिक छ र त्यसका प्रतिरोध गर्ने भन्ने छ। त्यो सँगसँगै अब यो पछिल्लो समय मानवाधिकार आयोगले पनि एउटा रिपोर्ट प्रस्तुत, एउटा प्रतिवेदन प्रस्तुत गरेको छ। यसका सन्दर्भमा यसका केही पक्षहरू राम्रा भए पनि समग्रमा का सन्दर्भमा पार्टीको चाहिँ ले एउटा दृष्टिकोण बनाउँछ। पार्टीको दृष्टिकोण आइसकेपछि त्यसलाई संसदीय दलले पनि पार्टीको दृष्टिकोणलाई बोक्ने भन्ने कुरा छ। यिनै यिनै विषयमा हाम्रो छलफल भयो आज। अनि त्यस्तो छैन, राष्ट्रिय सभामा कम समय किन दिने, बरु प्रतिनिधि सभामा हामीलाई समय कम भइरहेको छ, राष्ट्रिय सभामा त्यस्तो छैन। त्यस्तो थिएन मान्यज्यूहरूको, राष्ट्रिय सभाका मान्यज्यूहरूको कुरा चाहिँ अब समयका सन्दर्भमा त्यस्तो धेरै छ, राष्ट्रिय सभामा पुग्छ हामीलाई भन्ने छ। अब केही केहीले चाहिँ मलाई अलिकति पर्सनल्ली केही मान्यज्यूहरूको कुरा चाहिँ मलाई अलिकति समय थपेर दिनुपर्छ है भन्ने चाहिँ रह्यो, तर समग्रमा त्यहाँ समय कम उपलब्ध हुन्छ भन्ने कुरा त्यस्तो होइन। हस्, thank you.
कालो कालो ढाका टोपी लगाएको मान्छे हेर न, सही छ। कालो ढाका टोपी लगाएको। ए मऱ्यो कि के हो?